सुरुमा अनि ज्या कुटे कुटे मारे मारे भनेर उसको छोरी सेला सुनाएर क्या।
अब बाबु गर्न त कसलाई गरे कसलाई
गरे भन्दाखेरि चाहिँ ए यो नम्बर कसको, यो कल ट्रेस गरेर यसलाई पक्री भन्नुभएको थियो। त्यही गाली चाहिँ गर्नुभएको होइन,
अर्जुन घिमिरेजी पाँडे, उहाँसँग भेट भएको छ कि छैन? भेट्न मन लाग्दैन?
लागेर के उहाँ कहाँ कहाँ आफ्नै काममा आफ्नै काममा।
त्यत्तिकै हाकिम भएको 14 अञ्चल 75 जिल्ला खाएको।
युट्युबमा कि के भन्नु पनि जान्दिनँ म त।
युट्युब।
हो, त्यसमा यस्तो यसरी बोल्दै थियो भनेर भने। त्यहाँदेखि देखाऊ न भन्छु, कसैले पनि देखाउँदैनन्। बाहिर बाहिर त उता गर्छ, घरमा त अहिलेसम्म अब यसरी चाहिँ गरेको थिएन।
के पो भन्नु?
मम्मीहरूले गरेको कापी कलम सबै दिएको होइन, नदिएको होइन, तर हामी नै पढ्नु मान्दैन। अब मम्मीको लागि गीत थोरै हजार सपनाहरूको माया लगेर आउँछ
पहिला दिँदा चाहिँ पढिनस्, अहिले गीत गाएर के गर्नु बाबु? यो दारीबाट मेरो आज एक्सप्रेसनै मिल्यो। माग्नेको झोला होला नि त।
यो झोला हो, बच्चा त घन्टी होइन।
हजुर, ए घन्टी घन्टी भने पनि माग्नेको झोला जस्तै लाग्यो।
कस्तो नराम्रो लाग्छ नि घाममा पानी फ्रुटी भन्दा गाडीमा चढ्छ, नराम्रो लाग्छ नि, तर के गर्नु अब नगरी हुँदैन।
नेपाली धर्म, नेपालीले नेपालीको मर्म बुझ्यो। हेर्नुहोस् है, थोरै झ्याप्पैसँगले खड्काजीले पानी फ्रुटी लिएर आयो पछि थोरै
अब मम्मी तपाईँले धेरै चिन्ता लिइराख्नु चाहिँ पर्छ जस्तो मलाई लाग्दैन।
होइन। यो इन्टरभ्यू त मेरो लागि भगवानै हो, तर अब भगवान् भन्नु नि नहुँदो रहेछ नि त,
मैले यो टोपी खोल्न चाहे, म चाहिँ नि विवेक परियार पत्री मोरङको होइन त बाबु।
नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ रिजुम टिभी। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
पनि बनाएको छु अस्ति एक पापा पनि बनाएको छु। गाई फटारिन्छ तरुनी देख्दा मन पटारी।
अब नरनारायण पाँडेले पनि पानी फ्रुटी कार्यक्रम लिएर आए के बाबु? म चाहिने फेरि ऱ्याप स्टार वान।
नमस्कार, रिजुम टिभीमा तपाईलाई स्वागत गर्दछौँ। आज हामी पथरी मोरङमा बस्ने डुप्लीकेट पाँडे भनेर चिनिएका तर ओरिजिनलका विवेक परियारसँगको छोटो कुराकानी प्रस्तुत गर्दैछौँ।
मास्टर बाबालाई चाहिँ देखेला छ भने यो पानी फ्रुटी बेच्ने कार्यक्रम
पाँडे पात्रको क्यारिकेचर गर्न माहिर विवेक परियार सधैँजसो पथरी मोरङको पश्चिम बस स्ट्यान्डमा भेटिने गर्छन्। क्यारिकेचरमै घुसेर पानी बेच्नु उनको दिनचर्या बनेको छ। पाँडेजी नै पानी बेच्न आए जस्तो गरी उनी बसका यात्रुहरूलाई पानी र फ्रुटी बेच्दछन्, साथमा फ्रीको मनोरञ्जन पनि दिन्छन्। बसका यात्रुहरू पनि उनको क्यारिकेचर देखेर मक्ख पर्छन्।
अब कहाँबाट आउनु, यहीँबाट आएको हो नि त बाबु, खैर खैर केही छैन।
बिहानीको समयमा भने विवेक पेपर बोयको काम गर्दछन्। घर घरमा पत्रिका डेलिभरी गर्नुमा उनको बिहानी बित्दछ र बिहानको खाना खाएपछि उनी क्यारिकेचरसँगै वाटर बोयको काममा फर्कन्छन्।
अन्य जस्तो
ठुलो भएको होइन। हुनु त अब हामी यही इन्टरभ्यूबाटै हाइलाइट माथि पुग्नुपर्ने हो होइन। यो इन्टरभ्यू त मेरो लागि भगवानै हो, तर अब भगवान् भन्नु नि नहुँदो रहेछ नि त होइन।
अहिलेसम्म कति मिडियालाई यहाँले इन्टरभ्यू दिइसक्नु भएको छ कि?
सुनौलो नेपाल टिभी र युवा मन नेपाल अनि नेपाल टिभी धेरै छिपछिपे के के हो के के आफूले अब इन्टरभ्यू दिएको छ, आफैले हेर्नु पाइन्न अब।
यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम विवेक परियार हो। विवेक
के गर्नुहुन्छ तपाईँ?
हाल अहिले अब त्यही हो, पत्रिका बाँडिन्छ बिहान। अहिलेको समयमा चाहिँ पानी फ्रुटीहरू बेचिँदैछ बस।
अनि यो त कलाकार जस्तो देखिरहेको छु, कसरी पानी फुर्टी बेच्ने?
अब कलाकार भएर बेच्नु, कलाकारले मात्र खानु दिँदैन नि त, काम पनि एउटा पेसा। अब त्यो त अनि यसो पार्ट टाइम गरिँदैछ।
अनि म यो तलदेखि माथिसम्म हेरेको छु, कसको याद आयो, को हो यो खास चाहिँ?
अब हजुरले बनाएको म को को मलाई थाहा छैन, म त अब
म थोरै जोड्न चाहेँ पारिवारिक अवस्थादेखिको पारिवारिक अवस्था कस्तो छ
राम्रै छ, साथ सपोर्ट माया
अहिले? जस्तो यो त्यहीँको एक पात्र पाँडे पनि हामीले पाइरहेका छौँ, यो कहिलेदेखि सुरु भयो यसरी गर्न थालेको?
मैले गर्न थालेको 2-3 वर्ष सिकेको चाहिँ अब आफ्नै चाहिँ होइन, अरूको सिकेको।
ल एकचोटि हामी पाँडेको आवाज सुनौँ त।
अब विषय उठाइदिनु झन् भएन त्यसरी।
होइन केही दिन
बर्बादै पनि होइन बाबु, के गर्नु बाबु, बुढो मान्छे भएर आज कलाकारमा नियुक्ति हुन पाउँदा त साह्रै असाध्यै खुसी पो लागिरहेको छ त बाबु।
होइन, यो ओरिजिनल पाँडेमा देखिने पाँडे नै हो जस्तो लाग्यो नि त मलाई।
अब खै भन्छ, ओरिजिनल हो कि डुप्लिकेट हो त्यो त मलाई नै त थाहा भएन, तिमीहरू मुलाहरूलाई के थाहा हुन्छ त? होइन होइन बाबु होइन, हुँदै होइन, त्यसो भनेर त कहाँ हुन्छ, हुँदै हुँदैन, त्यसरी हुँदै हुँदैन बाबु।
पथरीमा पानी बेच्ने, फ्रुटी बेच्ने गरेको काम कति भयो?
भयो 2-4 महिना।
सँगसँगै पत्रिका पनि वितरण हुन्छ,
पहिले पहिले पनि गर्थेँ, अहिले पनि गरिरहेको छु।
पत्रिका वितरण पनि हुन्छ अरे भन्ने सुन्दैछु।
हजुर, बिहान बिहानै काम गर्छु।
अनि अब गाडी उनी देखिन्छ, पाँडे लगायत विभिन्न कलाकारहरूको क्यारिकेचर गरेको देखिन्छ, यो चाहिँ कसरी सिक्यो?
यो सुनेर सुनेर देखेर अरूले गरेको हेरेर
एउटा गीत जाओस् न,
एउटा गीत अब खै कुन गीत गाउनु र पनि हजुरले भनिहाल्नु, पहिले पनि गाएको थिएँ
भएन ल
पुरानो ढुङ्गा।
त्यो भएन नि त होइन।
हुन्छ।
पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन पारी तारेर लौ न भेटौँ म कसरी।
गीत पनि धेरै राम्रो छ होइन।
हजुर हजुर।
सँगसँगै अब यहाँले पानी बेच्ने काम, त्यस्तै पत्रिका बाँड्ने काम पनि गरिराख्नु भएको छ होइन। घर परिवारमा कतिजना हुनुहुन्छ?
घर परिवारमा मम्मी बाबा दाजुभाइ दिदीबहिनीहरू सबैजना हुनुहुन्छ।
धेरैजना हुनुहुन्छ है। घर परिवारको आर्थिक अवस्थाको बारेमा पनि म अलिकति कुराकानी गर्न चाहन्छु, के छ?
ठिकै छ भने सबैले गरेर खाइराखेको छ, भोको बस्नु परेको छैन, त्यति हो। हजुर
भनेपछि सबैजना एक न एक थोक काम गरिराख्नु भएको छ।
हजुर।
अब यहाँले एउटा कलाकारिताको क्षेत्रलाई अगाडि बढाउने यहाँको सोख हो कि एउटा रहर हो, यति क्यारिकेचर गरौँ भन्ने मात्र हो कि म भविष्यमा कलाकारै बन्छु भन्ने के छ?
रहर मात्रै अब भविष्यमा भइएछ भने अब भविष्यले साथ दिएछ भने हुने हो, भएन भने त के भन्नु हो।
जस्तो यहाँ एउटा पाँडेको फ्यान पनि हुनुहुन्छ र विशेष गरी पाँडेकै यहाँले क्यारिकेचर गर्नुभएको छ र यहाँ फोन सम्बन्धमा जोडिनु भएको, एकचोटि फोन कल पनि गर्नुभएको अनि पाँडेकै आवाजमा तपाईँले उहाँसँग कुराकानी गर्नुभएको भन्ने कुरा सुनियो, के भयो,
होस् गरेको थिएँ।
कसरी कुरा भयो? पाँडेकै आवाजमा जाओस् न एकचोटि।
अब मैले सुरुमा उहाँलाई फोन गर्दाखेरि हेलो नमस्कार भनेर भन्नु, नमस्कार कसलाई खोज्नु भएको भन्नुभयो उहाँले। मैले अर्जुन घिमिरे सरलाई खोजेको पाँडेलाई। होइन त, यो त अर्जुन घिमिरे पाँडेको नम्बर होइन त, यो त इलाकाको इन्सपेक्टरको नम्बर हो, अनि यतिखेर फोन किन गर्नुभयो भन, काट्यो फोन। अनि त्यसपछि 1-2 दिन पछाडि फेरि मैले भनेँ उहाँलाई हेलो नमस्कार भनेको, त्यो अब खै के भन्ने, त्यो
जस्तो तपाईँ यतिखेर फोन किन भन्दाखेरि रातिको समय गर्नुभएको थियो या दिउँसो थियो?
दिउँसो साँझ 4, 5, 6 बजीतिर त्यस्तै गरेको थिएँ।
अनि तपाईँले त्यतिखेर चाहिँ जस्तो पाँडेकै आवाज निकालेर बोल्नु भएको थियो या के थियो,
हजुर, मैले अब उहाँले नपत्याएपछि चाहिँ उहाँलाई हल्का अब केही जिस्काउनु मन लाग्यो।
कसरी गयो?
अनि
एकचोटि जिस्काउँ त।
अब बाबु
मैले उहाँलाई फोन गरेँ होइन, फोन गर्दाखेरि भने, फोन गरेँ मैले सुरुमा, अनि ए कुटे कुटे मारे मारे भनेर उसको स्वर उसैलाई सुनाइदिएँ क्या।
गर्न त कसलाई गरे कसलाई
अरे भन्दाखेरि चाहिँ ए 608 यो नम्बर कसको, यो कल ट्रेस गरेर यसलाई पक्री भन्नुभएको थियो। त्यही गाली चाहिँ गर्नुभएको होइन होला सायद, अब उहाँले त्यस्तो भन्नुभयो, अब उहाँको पनि मैले इन्सल्ट गरेँ होला होइन, त्यही भएर त्यस्तो भन्नुभएको
पक्कै पनि कलाकारले अब क्यारिकेचरै गर्ने बानी पनि हुन्छ एउटा होइन, त्यही भएर पनि तपाईँले जस्तो उहाँकै एउटा क्यारिकेचर गर्नुभयो, त्यो गर्दा पनि उहाँले तपाईँलाई चाहिँ जिस्काउनु पनि भएको हुनसक्छ।
होइन। हजुर
त्यसपछि तपाईँ अलिकति डराउनु भयो।
हजुर, डर त्रास चाहिँ बढ्यो होइन। अब र पनि अब सबैले भन्छ, सबैले किन डराउनु, गर्दा के हुँदैन भन्नुहुन्छ, अब गर्न पाइन्छ होला नि त। मलाई नि उहाँको मैले पेसै लुट्नु खोजेको पनि होइन, मलाई उहाँको धन सम्पत्ति केही मलाई केही चाहिँदैन उहाँको। मैले त्यस्तो मलाई एउटा रहर उहाँकै चरित्रमा आउनु मन दाजु धेरै रहर लाग्छ।
त्यही काम गरिरहँदाखेरि उहाँलाई हामीले जुन धुर्मुस अथवा खड्काजीको पात्रमा हामीले नदेखेको पनि धेरै भयो, दर्शकहरूलाई याद दिलाइदिनुहोस् न त एकचोटि खड्काजीको उसमा।
के कुरा गर्नुभएको?
गुरुवा के यो भएन कि मलाई
ठिक छ ठिक छ, अलिकति हामी क्यामेरापट्टि फर्केर चाहिँ गरिदिउँ न, अलिकति हेर्नु पऱ्यो, दर्शकले पनि हेर्नु पऱ्यो।
होइन, यो यसमा भएन नि त, त्यो
हुन्छ हुन्छ, ल फेरि दिनुहोस्,
के भन्नु
केही छैन, रमाइलो छ।
मलाई कस्तो गाह्रो लाग्यो।
धुर्मुसको आउँछ? धुर्मुस
ट्युनिङ मात्रै हो त्यो।
यो के पो भन्नु, गौतम अन्तर्राष्ट्रिय इन्टरनेसनल रङ्गशाला झ्याप्पैसँगले बनाउनु पर्छ जस्तो लाग्छ। घर गयो स्वास्नीको किटकिट, बाहिर गयो जनताको किटकिट, कुन बेला यो सबैको किटकिटले गरेर फाँसी लागेर मर्छु जस्तो लाग्छ, फाँसी लागेर मर्छु जस्तो लाग्छ।
कहाँ फाँसी लाग्ने कुरा गरे हौ अनि यसरी फाँसी लाग्ने कुरा गर्नु हुँदैन होइन। जस्तो हाम्रो अर्जुन घिम्रेजी पाँडे, उहाँसँग भेट भएको छ कि छैन? सीताराम कटेल धुर्मुसजीसँग भेट भएको छ कि छैन?
छैन,
यहाँसँग कुन कुन कलाकारसँग भेट भएको छ कि छैन?
त्यो कोहीसँग छैन त्यस्तो। गायकहरू चाहिँ कमल खत्रीहरू सिद्धेको थिएँ,
देखे हो तर बोलचाल छैन,
छैन बोलेको
भेट्न मन लाग्दैन?
लागेर के गर्नु, उहाँ कहाँ कहाँ आफ्नै काममा आफ्नै काममा हुन्छ। अनि
अनि जस्तो अब पछिल्लो समय यहाँ अलिकति सामाजिक सञ्जालमा अलिकति यो भाइरल हुँदै जानुभएको छ,
अरे भाइ तिमी पाँडेको बोल्छौ होइन, ठ्याक्कै एकचोटि बोलेर सुनाऊ भन्नुहुन्छ गाडीतिर।
अनि के भन्नुहुन्छ त गाडीको दर्शकै भनौँ न होइन, प्यासेन्जर, तपाईँको लागि दर्शकै भएर तपाईँलाई हेरेपछि दर्शक पनि भयो, प्यासेन्जर प्लस दर्शकले के भन्नुहुन्छ
हजुर भाइ बोल एउटा पानी किन्छु भन्नुहुन्छ, अनि टक्क सुरुमा पानी फ्रुटी पानी फ्रुटी भन्दै गइन्छ होइन।
अलिकति? अब पानीको दाम बजार पछि फरक छ रेट होइन, कोही 25 कोही 20मा पनि दिनेछन्, कोही 30 रुपियाँ पनि लिनेछन्, यहाँको रेट के छ?
मेरो त्यही हो 20-25, धेरै जस्तो चाहिँ 20 रुपियाँमै बिक्छ, स्टाफहरूले पनि 20 रुपियाँमै खान्छ, 15 रुपियाँले किन्ने हो 20मा बेच्ने हो, 20, 25, 30 मान्छे
अब जस्तो यहाँले पानी बेच्दाखेरि अब जस्तो तपाईँलाई चिन्नुभयो, अरे उहाँलाई त इन्टरभ्यू देखाएको थियौँ भन्ने कुरा गर्नुहुन्छ, जस्तो कसैले चाहिँ होइन लु तपाईँ यो 30 रुपियाँ लिनु, तपाईँलाई मैले 5 रुपियाँ थपिदिएँ भन्ने खालको चाहिँ भेट्नु भएको छ कि छैन?
छैन, त्यस्तो छैन।
कतिको बार्गेनिङ हुन्छ पानी किन्नेहरूको?
कोही कोहीसँग अब काममा त्यो बार्गेनिङ त हुन्छ, अब ए भाइ यसो बुढो मान्छेहरूलाई भन्नु भने त पक्कै पनि लिँदैन, 30 रुपियाँ 25 भन्यो भने त्यही 20 रुपियाँ बा 20 रुपियाँ दिनु भन्यो 20 रुपियाँ दिन्छ, 15 रुपियाँ साउलाई बुझायो 5 रुपियाँ आफूलाई हुने,
दिनभरिमा कति पानी बेच्नुहुन्छ?
त्यही हुन्छ 80-100 पटक
कि साउलाई पहिले पैसा तिरेर लानुहुन्छ के छ?
साउलाई बेचेर दिने हो।
नजिकै हुनुहुन्छ उहाँ।
हजुर 2 किलो हो।
फ्रिजको पानी र बाहिरको पानीमा कति फरक छ?
फ्रिजको पानी अब बाहिरको पानी त्यति अब कोही कोही बिरामी पेसेन्जरहरूले माग्नुहुन्छ तातो पानी ल्याइदेऊ भन्नुहुन्छ, त्यो लगिदिनु हो। नभए सबैलाई पनि पानी बाँडेर सकिँदैन नि त, धेरैजना छौँ अहिले गरी खाने त्यहाँनिर 4-5 जना छौँ, त्यही हो अब मिलेर गरिराखेको छ सबैले। त्यहाँनिर चाहिँ अब त्यो अब गरिराख्ने बानी भएर घरमा बस्नु चाहिँ पनि मन नलाग्ने, कि डुलिराख्ने होइन, त्यही भएर चाहिँ अब गर्नै पऱ्यो, बाध्यतै छ कि अब नगरी चित्त नबुझ्ने। अब
जस्तो यहाँको अध्ययन को सिलसिलामा विद्यालय चाहिँ कतिजना पढ्नुभयो के छ?
7सम्म पढेको त्यसपछि छोड्यो।
त्यसपछि छोड्नुको कारण त के होला?
छोड्नुको कारण अब त्यही हो, बाहिर बाहिर डुल्ने भयो, पैसाको पछाडि कुद्ने भयो, पढाइ त कहाँ पुग्यो कहाँ पुग्यो नि
भनेपछि पारिवारिक अवस्था अलिकति कमजोरै छ
होइन। अब सबैले गरेर खाइराखेको छ, ठिकै, भोकै बस्नु परेको छ नि त्यति मात्रै हो।
होइन? जस्तो यहाँले भन्नुभयो म पैसाको पछि दौडेँ होइन, पैसाको पछि दौडिँदाखेरि चाहिँ मसँग अलिकति पैसा नभएर पनि मैले 7 कक्षा पढ्दा पढ्दै छोडिदिएँ भन्नुभएको छ होइन?
पक्कै पनि अलिकति आर्थिक अवस्था कमजोरी भएरै त यहाँले छोड्नुभयो नि त, पैसा कमाउनुपर्छ अब भन्नेतर्फ लाग्नुभयो नि।
हजुर होइन, बाबुआमाले नपढाएको होइन, पढ भनेको हो सबैलाई। अब सबै आफ्नो लाइनमा कुद्यो, अब भाइहरू पनि छ होइन, आफू मन बाहिर बाहिरै कुद्यो क्या।
अन्य कलाकारहरू कसको छ तपाईँसँग प्रतिभा?
अब छनु त धेरै छ, अब खोइ तपाईँलाई मैले आज दिइराख्नु सकिरहेको छैन।
अब प्र्याक्टिस गरौँ, के छ?
हुँदैन हुँदैन त्यसो भनेर कहाँ हुन्छ, हुँदै हुँदैन। कस्तो लाग्यो मेरो जोक्ती भन त गुरुबा, कसरी लाए? त्यत्तिकै हाकिम भएको 14 अञ्चल 75 जिल्ला खाएको यो ठुलो नेपाल टिभीले चाहिँ नि गर्नु खोजेको के? हुँदैन हुँदैन त्यसो भनेर कहाँ हुन्छ, प्र्याक्टिस गर्नु धेरै त्यत्तिकै कम छ, त्यत्तिकै सजिलो छ।
हामीसँग एउटा सामान छ, उपलब्ध गराइदिनु न। त्यहाँ एउटा सामान यस्तो बोक्ने खालको छ नि, यो चिज के हो?
माग्नेको झोला होला नि त।
यो झोला हो, बच्चा त घन्टी होइन?
हजुर, ए घन्टी घन्टी भने पनि माग्नेको झोला जस्तै लाग्यो, त्यही भएर झोलै होला सायद।
यसको वास्तविक नाम के हो?
यो तामा चाहिँ तामा हो, तर यो जोगीले बोक्ने हो यो।
त यसको नाम त हुन्छ नि त,
थाहा भएन, ज्ञान भएन हजुर।
कमण्डलु सुने हो?
कमण्डल छैन सुनेको, आज जिन्दगीमा पहिलोचोटि।
यहाँभित्र के छ?
पैसा चिल्लर
खुलेर बोल्नुहोस् न।
होइन, खुलेर बोलेको किन डराउनु, आफ्नै घर हो, को छ र यहाँ, बाघ छैन, तर्साउने छैन। तर आज कस्तो भएको छैन क्या, जोस जाँगर अलिक चुरी फुरी नै भयो। माथि हुँदा मलाई अर्कै हुन्छ, यहाँ हुँदा अर्कै लाग्छ क्या।
किन घर परिवारमा मम्मी दिदी छिमेकीले देख्नुभयो भनेर हो?
होइन त्यस्तो होइन
एउटा जाओस् न क्यारिकेचर, कसको जान्छ?
हजुर।
कसको क्यारिकेचर जान्छ?
अब जयन्तीको, अब जयन्तीको आउँदैन त्यो।
जयन्तीको आउँछ? आउँदैन। अनि यता बले,
सही कुरो साङ्लो बरु, सही कुरो बरु मैले भने मान्नुहुन्छ भने तपाईँ रक्षालाई छोडिदिनुहोस् कुरो। आप
अनि यो साङ्ला बोराले रक्षालाई त हेरेको छैन होला, जिग्रीले मात्र होला।
जिग्रीले आपै मेरो भाइ गाई तुन्डे त धेरै नबोल ल, बरु म तँलाई ओखर बोटेको काँक्रा खुवाउँछु नि है। के कुरा गर्नुभएको जिग्री बरु, ओखर बोटेको काँक्रा कस्तो हुन्छ? होइन,
यहाँसँग प्रतिभा छ तर आज यहाँ खुल्नु भएको छैन।
बुढो मान्छेले गीत गाउँदा कस्तो।
ठिक छ, केही छैन।
हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।
म नरनारायण विवेक पाँडेलाई पनि माया गरिदिनु होला। अब हजुरहरूको माया साथ सपोर्ट। अनि हाम्रो यहाँ दारीबा हुनुहुन्छ नि त, यो दारीबा र मेरो आज एक्सप्रेसनै मिलेन कि बाबु, त्यही भएर।
पक्कै पनि म यो गेटअपमा आएँ दर्शकबिन, यो गेटअपमा आउने बित्तिकै उहाँ अलिकति नर्भस भइसक्नु भएको थियो। उहाँलाई पनि मैले कमिज पुरा लाउनु त दुईजना उस्तै उस्तै भौँ भन्दाखेरि उहाँले यो लगाइसकेपछि उहाँ जस्तो मैले पनि कमण्डलु बाको पात्रमा निक्लिन खोजेको थिएँ, देखिएँ, तर मैले आवाज निकाल्ने प्रयास गर्दै थिएँ, तर उहाँ चाहिँ नर्भस भइसकेपछि म नर्मल आवाजमा आएको छु। तपाईँहरूले यो भिडियो हेर्नुहोस्, सेयर गर्नुहोस् र उहाँको कलालाई सम्मान गर्नुहोस्। आगामी दिनहरूमा उहाँका कलाहरू हामी प्रस्तुत गर्नेछौँ। उहाँसँग हामी जोडिएका छौँ आज, र तपाईँहरूले पनि उहाँलाई सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ र काहीँ अवसरहरू छन् भने पनि तपाईँले उहाँलाई सिधै सोझै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले अघि उहाँले नम्बर पनि दिइसक्नु भएको छ भिडियोमा, त्यो नम्बरमा तपाईँले फोन गर्न पनि सक्नुहुनेछ त अथवा भिडियोको कमेन्ट बक्समा पनि तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ। हामीलाई यतिन्जेलसम्म हेर्नुभयो सम्पूर्ण दर्शकलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँले हेरिदिनुहुन्छ, तपाईँले माया गर्नुहुन्छ र त हामी अगाडि बढ्न सक्छौँ र तपाईँहरूकै माया ममताले गर्दा पनि हामी हाम्रो विशेष गरी विवेक परियारजी भोलिको भविष्यमा ठुलै कलाकार बन्न सफल हुनेछ। तपाईँले साथ सहयोग तपाईँको हामीलाई निकै खाँचो छ। हामी आज जुन उहाँको घरमा आएका छौँ, उहाँको घरमा आउँदाखेरि बुवा पनि अलिकति बिरामी बिरामी अवस्थामा पाएका छौँ।
र उहाँको पारिवारिक अवस्था अलिकति कमजोरै पाएका छौँ, तर उहाँले खुलेर भन्न सक्नु भएन, किनभने उहाँ एउटा पानी बेच्न किन जानुहुन्थ्यो यहीँबाट पनि थाहा हुन्छ। धेरैजना हुनुहुन्छ, सबै काममा व्यस्त हुनुहुन्छ। त्यसैले पनि हामी विशेष गरेर उहाँको घरमा आएका छौँ, के रहेछ घरको अवस्था भनेर बुझ्न आएका थियौँ। र उहाँले खुल्नु भएन, बुवा अलिकति बिरामी हुनुहुँदो रहेछ, उहाँ बेडमै सुतिराख्नु भएको छ, हामीले यो पनि देखेका छौँ। अन्तिममा हामी दर्शकलाई बाई बाई भनौँ होइन,
हजुर, म चाहिँ फेरि ओर्जिनल पाँडे चाहिँ होइन है, पाँडे होइन, म त डुप्लीकेट पाँडे हो नि त। यहाँहरूले साथ सहयोग माया ममता गरेर आज मलाई यो गेटअपमा लिएर आउनु भयो नि त। त्यही भएर म चाहिँ नि पहिलेकै पानी फ्रुटी बेच्ने विवेक परियार हो है, विवेक परियार हो। र अब मैले यो टोपी खोल्न चाहे, म चाहिँ नि विवेक परियार हो, पथरी मोरङको होइन त बाबु। तिमीहरू चिचिन्डा मुलाहरूले मलाई सिकाइराख्नु पर्दैन, के पाइन्छ के पाइँदैन त्यो मलाई राम्रोसँगले थाहा छ।
होइन पुरै आवेशमा त बाबाले हाँस्छ नि क्या हो।
ल म आँखा देख्दिनँ त के नाप्छौ तिमीहरूले? के मेरा आँखाका गेडी फेरिदिन्छौ नयाँ? म विवेक परियार हो है, विवेक परियार। बारी हर घरको सोचाइ रिजुमलाई सब्सक्राइब। बुढो मान्छे हो नि त।
रिजुम टिभी।
रिजुम अनलाइन टेलिभिजनलाई चाहिँ मारी ल्याम्मे बेल आइकन सेयर सब्सक्राइब के के हो हजुरहरूले बुढो मान्छेले त थाहा पाएन। हजुरहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है, नबिर्सिनुहोस्। र बुढो मान्छेलाई पनि माया गरिदिनुहोस्।